Hello guys, welcome to my YouTube channel है। आज चाहिँ हाम्रो कलेजमा किचन र सर्भिसको प्र्याक्टिकल छ होइन। आज चाहिँ म किचनमा छु र आज हामी के के बनाइन्छ होइन, तपाईँहरूलाई देखाउँछु म है त, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी फ्रेस जुस बनाउनको लागि होइन फ्रुट्सहरू सबै थोक गरेका छौँ होइन।
यस्तो केस्रा सबै निकालेर बहिनीहरू, सबै केस्रा निकालेर झुस्क्याइरहनु भयो है।
सबै काटेको मलाई चाहिँ
ल सक्यो अब
अहिले चाहिँ सबैजना आफ्नो ठाउँमा धमाधम छ।
अर्को अब तिमीले जुनमा
चिज गर्ने चिज
ल्याऊ, अहिलेकै कोलिनर ल्याऊ।
राम्रो हुन्छ नि त, कस्तो हुनुपर्छ। हातमा राख्यो अहिले हातमै
अहिले चाहिँ हामी ब्रेडलाई टोस्ट गर्दैछौँ होइन, ब्रेड टोस्ट।
ब्रेड टोस्ट है, ब्रेड टोस्ट।
रमाइलो भइरहेछ प्र्याक्टिकलमा। होस्, अहिले चाहिँ हामी प्लेटिङ गरिरहेछौँ होइन, यसरी हाल्दैछौँ।
15 मात्र।
अब चाहिँ चियाको लागि रेडी हुँदैछ यहाँ होइन।
पनि पकाउन जानेन भने चाहिँ के गर्नु?
अब चाहिँ हाम्रो अम्लेट पनि रेडी भयो होइन।
जुठो पार्नुपर्ने छ ल तिमीले।
जोसना चाहिँ चिया पकाउन धमाधम छ होइन, खासै राम्रो सेफ हुने लक्षण देखिनँ मैले उनलाई होइन।
महिला नुन छ कि छैन? सबै हुन्छ अरे।
ल जे होस्, हाम्रो प्र्याक्टिकलमा एकदम रमाइलो भइरहेको छ होइन। होटल म्यानेजमेन्ट पढ्नुको फाइदा चाहिँ यो हो है त। हाम्रो चाहिँ अहिले फ्रेस ओरेन्ज जुस बनाएका छौँ उनले चाहिँ
यहाँबाट खिचेको भए चाहिँ हुन्थ्यो। यताबाट खिच न।
जहाँबाट खिचे पनि निस्क्यो हो।
15वटा पुग्छ यो? यस्तो हल्ला गर्छ त।
कस्तो डिस्कस गरेको बाफ्रे।
अब चाहिँ लगभग लगभग हाम्रो कन्टिनेन्टल ब्रेकफास्ट रेडी भइसक्यो होइन। बनाउने सेफहरू चाहिँ यिनीहरू नै हुन् होइन, एकदम खतरा हो, बनाउने यिनीहरू नै हुन् सबैजना। अब चाहिँ हाम्रो कन्टिनेन्टल ब्रेकफास्ट सबै कुरा रेडी भइसक्यो र अब हामी यसलाई चाहिँ सर्भ गर्नु लागिरहेका छौँ।
एकदम तुफान। स्विट लेमन काटेर लगाऊ।
कस्तो भयो आज? मजा भयो, रमाइलो भयो?
स्विट लेमन
रमाइलो भयो।
ल ठिक छ त्यसो भए।
स्विट लेमन जुन यसरी काटेको छु नि मैले, यसै गरी काटेर सबैमा।
अभिषेकजी, तपाईँलाई आजको प्र्याक्टिकलमा कस्तो के के भयो, के के सिक्नुभयो आज तपाईँले?
आजको प्र्याक्टिकलमा मैले धेरै कुरा सिकेँ। जुस बनाउनु सिकेँ, अन्डा रोस्ट गर्नु सिकेँ, ब्रेड टोस्ट गर्नु सिकेँ, रोस्टर बेगार कसरी अब इमर्जेन्सीमा कसरी पकाउने त्यो सिकियो।
के के बनाउनु आज? अनि अनि
चिया पकाउनु त अब सिकिहालियो।
अनि अरू अरू अरू
अनि अरू भनेको जामहरू, त्यसरी नै बटरहरूलाई अब कसरी उयो गर्ने त्यो सिकियो।
गणेशजी, के सिक्नुभयो तपाईँले?
हजुर, मैले पनि त्यस्तै भविष्यले भने जस्तै सबै कुराहरू सिकेँ र रमाइलो भयो आजको प्र्याक्टिकल हाम्रो।
रमाइलो भयो त? एचएम पढ्नुको फाइदा यही हो नि त।
यही हो फाइदा।
अब हामी यसलाई खान्छौँ पनि, हामीले खाना पनि पाउँछौँ होइन, हामीले सर्भ पनि गर्नुपर्छ त्यसलाई। ल त्यही हो। अब चाहिँ हाम्रो साथीहरूले सर्भ गर्ने पालो रहेको छ र उनीहरू सर्भ गर्न आएको छ होइन। उनीहरूले अब सरहरूलाई दिन्छ होइन, हामीले बनाएको छौँ, उनीहरूको सर्भिस गर्ने पालो, उनीहरूले सर्भिस गर्छ। अब भोलि उनीहरूले पकाउँछ अनि त्यसपछि सर्भिस गर्ने पालो हाम्रो हो होइन। उनीहरूले चाहिँ यहाँ बाहिर लगेर रेस्टुरेन्टमा सर्भिस गर्छ। सर्भिस चाहिँ कसरी गरिन्छ भनेर म देखाउँदैछु अब होइन। यसरी सर्भिस गरिन्छ। उनीहरू पनि यहाँ बसिरहेका छन् होइन, खाना पाउँछौँ भनेर।
ल यस्तो छ हाम्रो रेस्टुरेन्ट कलेजको होइन। तिमीहरूलाई होटल म्यानेजमेन्ट पढ्दा राम्रो लागेको छ कि नराम्रो लागेको छ केटा भन त?
एकदमै मजा आइरहेछ होइन।
अनि
पछि पनि फाइदा हुन्छ यसले गर्दाखेरि हामीलाई। कुन फाइदा हुन्छ भन्नु भाइ? धेरै फाइदा हुन्छ।
धेरै फाइदा हुन्छ।
पकाउनु पाइयो, धेरै मिठो मिठो खाना पाइयो।
भविष्य केही बोल नि तिमी पनि।
के बोल्नु, यो भन्दा म बोल्ने शब्दै छैन मसँग।
ल ठिक छ, एकदम रमाइलो छ हाम्रो प्र्याक्टिकलमा होइन। तिमीहरूलाई कस्तो मजा भयो आजको प्र्याक्टिकलमा?
ओइ तिमीहरू यतापट्टि जाऊ न।
हो सब फोटोकै धुनमा छन्। तिमीहरूलाई मजा भयो आजको प्र्याक्टिकलमा? सबजना मक्ख छन्, भरे युट्युबमा देखा पर्छ भने कि सबजना मक्ख छन्। ल पढिसकेपछि पकाएर आफूले पनि खान पाइन्छ यसरी होइन, एकदम रमाइलो हुन्छ। त्यसैले हजुरहरूलाई पनि एससी पछि होइन केही पढ्न मन लाग्छ भने चाहिँ हाम्रो एराभन होटल स्कुल एकदम राम्रो कलेज छ होइन, प्र्याक्टिकलमा यस्तो रमाइलो हुन्छ। त्यही हो, अब हामी यसलाई खान्छौँ, सबैजना रमाइलो गर्छौँ र खाइसकेपछि हामी आफ्नो किचनलाई पनि सफा गर्छौँ होइन। हेर्दै गर्नु होला। हस् त। ल अब खाना सबजना धमाधम छ होइन।
खाँदैछु है। हामी चाहिँ यहाँ फ्रेस जुस खाएको।
आज हामीले कुन ब्रेकफास्ट बनाएको?
आज हामीले कन्टिनेन्टल ब्रेकफास्ट बनाएको होइन। यो चाहिँ फ्रेस जुस हो, हामी आज अहिले फ्रेस जुस खाइरहेछौँ। अनि यो चाहिँ हाम्रो ग्याङहरू हो यहाँनिर।
हामी चाहिँ डायमन्डहरू हो। डायमन्ड भन्न।
यहाँ सबै ग्याङहरू।
ल सबजना खाना धमाधम छ, म पनि खान्छु। ल कस्तो लाग्यो केटा आज खानेकुरा?
स्वाद लागेन होइन,
बब्बा।
बबाल।
लागेन नि,
अभिषेक कस्तो लाग्यो आज खानेकुरा?
मैले खाइनँ कि पनि खाएपछि फलफुल, अरू छैन, फलफुल मिठो छ।
अरू छैन भन्दैछ।
ब्रेड खान मन लागिरहेको
अब खाइसकेपछि सबले किचन पनि सफा गर्नुपर्छ होइन मिलेर।
आउन हालौँ न।
अब किचन सफा गर्न लागेको छु होइन, त्यही भएर अब म भ्लग धेरै बनाउँदिनँ। त्यही हो। ल किचन हामीले यसरी सफा गर्नुपर्छ यहाँ आफूले खाएपछि जहिले पनि होइन, यो भनेको आफ्नो ड्युटी हो होइन। त्यही भएर काम अरूलाई कहिले पनि साँच्नु हुँदैन। ल म पनि काम गर्न लागेँ। ल यस काम गर्दा पनि रमाइलो हुन्छ एकदम, प्र्याक्टिकलमा यस्तो रमाइलो हुन्छ, सबजना मिलेर काम गर्दाको मजै बेग्लै छ होइन। काजिम रमाइलो भएको छैन काम गर्दा? योजना काम गर्दा मजा भएको छैन? ल सबलाई मजा भएको छ। तिमीहरूलाई काम गर्दा मजा भएको छ छैन?
बेखालो भएको छ भनिदेऊ न।
मजा भइरहेको, सबलाई मजा भइरहेको छ। ल अहिले चाहिँ हामीले किचन अब यति सफा गरिसक्यौँ होइन।
होइन।
यस आफूले काम गर्ने ठाउँ पनि एकदम राम्रो सफा सुग्घर बनाउनुपर्छ।
सर्भिसको नहाल है, सर्भिसको नहाल है, सर्भिसको नहाल है।
हामीले प्र्याक्टिकल गरिसकेपछि हामीले जहिले यति सफा गर्छौँ होइन। ल त्यही हो, अब हेर्दै गर्नु होला। ल केटाहरू काम गर्दैछन्। अब चाहिँ हामीले किचन पनि सफा गरिसक्यौँ होइन, सबै थोक चट्ट भयो होइन। भविष्य काम गर्दा मजा भयो होइन, रमाइलो भयो होइन?
काम गर्नु जस्तो रमाइलो त अरू कहाँ हुन्छ र जिन्दगीमा।
ल त्यही हो होइन। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होइन, र नजिकैको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। र यति भन्दै आजको यो भिडियो म त्यहीँ इन्ड गर्छु। र अब कस्तो कस्तो के के प्र्याक्टिकल हुन्छ कलेजमा, त्यस्तो केही कलेजको बारेमा केही जानकारी लिन मन लागेको छ भने हजुरहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, bye, have a good day.